व्यास नगरपालिकाको पूर्व योजना बन्दा व्यास नगरपालिकालाई पहिलो प्राथमिकता केमा दिने भनेर पनि छलफल भएको थियो। पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर हामीले त्यो क्याटेगोरी गरेका थियौँ। त्यो क्याटेगोरी अनुसार कृषिलाई पहिलो प्राथमिकता भनेर राखिएको थियो। अब त्यो अनुसार अहिलेसम्म भयो कि भएन, यो 8-10 वर्षको समयमा, 8-9 वर्षको समयमा कृषिलाई कतिको प्राथमिकतामा हामीले राख्यौँ। अब यसलाई अलिकति मनन गरेर त्यही अनुसार जानुपर्ने मैले देखेको छु। हामीले यो बिचमा कृषि पकेट एरिया भनेर कसैलाई पनि कुनै पनि क्षेत्रलाई हामीले तोकेनौँ। कृषकहरूलाई त्यही अनुसारको अनुदान हामीले दिन सके कि सकेनौँ। यहाँ त के भइदियो भन्दा यो अनुदानको नाममा अनुदान दिइदिने, अरू चाहिँ यो बिक्री गर्ने चिजलाई चाहिँ हामीले चाहिँ प्राथमिकता चाहिँ दिएनौँ, उत्पादनलाई पनि हामीले जोड दिएनौँ। जस्तै साइको फाँटलाई हामीले कृषि पकेट एरिया भनेर तोकिदिएको भए सपोज त्यो ठाउँ हुने साग सब्जीहरूदेखि लिएर यता माथि यो बाख्रा पाठाहरूदेखि लिएर सबै हामीले त्यो ठाउँमा हामीले गर्न सक्थ्यौँ। हामीले त्यसलाई बिउ बिजनदेखि लिएर त्यो बाख्रा पाठा पनि हामीले उपहार दिन सक्थ्यौँ, अनुदान दिन सक्थ्यौँ। जोत्नलाई हामीले चाहिँ औजारहरू दिन सक्थ्यौँ, मल दिन सक्थ्यौँ, त्यो नै एउटा अनुदानको कुरा हुन्थ्यो। र त्यसबाट त्यहाँका कृषकले उत्पादन गरिसकेपछि उसलाई त्यो बिक्री गर्ने टेन्सन नहोस् कि त्यो चाहिँ हाम्रो व्यास नगरपालिकाले चाहिँ त्यसलाई खरिद गर्ने सिस्टम एउटा बिक्री केन्द्र राखेर तिनीहरूको चाहिँ किनिदिने, जनताहरूको किनिदिने र त्यसलाई बिक्री गर्ने सिस्टम राखिदिएको भए यो उत्पादनलाई सम्पूर्ण कृषकहरूले एउटा हौसलाका साथ आफ्नो उत्पादनहरू थोरै गोलभेडा भए पनि लिएर आउँथे, थोरै बोडी भए पनि लिएर आउँथे, सागसब्जी पनि लिएर आउँथे, आफ्नो बिक्री हुन्थे जान्थे। मान्छेलाई उत्पादनमा एउटा हामीले उहाँहरूलाई सीमित राखिदियौँ भने त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यसकारण कृषिमा हामीले अलिकति आधुनिकीकरण गरेर गर्नुपर्ने छ। अरू कुराहरू बिस्तारै यसको आउला, तर योलाई चाहिँ पहिला बिक्री उत्पादन केन्द्र गर्नको लागि मैले अनुरोध गरेँ। त्यस्तै पर्यटन भनियो हामीले दोस्रो नम्बरमा। अनि पर्यटनमा हामीले कहाँ के गरियो त? अहिले हामीले देखिएको व्यास नगरपालिकाको व्यास 5मा मानवकोट छ एउटा। पर्यटकहरू अहिले यो 2 दिने बिदाले पनि एउटा फाइदा दिएको छ। यो सिजन होइन भन्दा भन्दै पनि साथीहरू बाहिरबाट कहाँ के कसो छ भनेर आउनु भएको छ। एउटा पहिलो कुरो सुरक्षाको दृष्टिकोणले त्यहाँ प्रहरी चौकीको लागि हामीले नगरपालिकाबाट चाहिँ प्रयत्न गर्नुपर्ने देखिएको छ। दोस्रो, 3 वर्ष भयो बाटोघाटोको लागि कुनै पनि माननीयज्यूहरूले अहिलेसम्म हाल्नु भएको छैन र नगरपालिकाबाट पनि त्यो बाटोकै लागि भनेर गएको छैन। त्यस कारण मैले यो पहिलो कुरो बाटोघाटो गाडी जान्छ जाँदैन सोध्छन् पर्यटकहरूले। यसमा म माननीय इन्जिनियर श्रीराम नेउपानेज्यू पनि हुनुहुन्छ, सायद उहाँले राखिसक्नु भएको होला, तैपनि राखिसक्नु भएको छैन अथवा यो छलफलको विषयवस्तु छ भने प्रदेशबाट अथवा यो व्यास नगरपालिकाबाटै भए पनि एउटा पर्यटकीय क्षेत्र हो, त्यसलाई प्रवर्धन गर्नको लागि पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने मलाई लागेको छ। र त्यस्तै हामीले त्यसपछि शिक्षा स्वास्थ्यका कुराहरू गरेका छौँ। अब शिक्षामा हामीले अहिले जुन नेपाल सरकारले यो छात्रवृत्तिको कुरा उठाएको छ, हामीले यसलाई पूर्ण रूपमा लागू गर्न सकेका छ कि छैनौँ। व्यास नगरपालिकाले स्कलरसिपको लागि चाहिँ यो एक्जाम लिने र त्यो संस्थागत होस् अथवा सामुदायिक होस्, तिनीहरूलाई चाहिँ 10% दरले दिनुपर्छ भनेर छुट्याएर गरिबका छोराछोरीलाई चाहिँ 10%को व्यवस्थापन चाहिँ नगरपालिकाले गर्नुपर्ने मैले देखेको छु। र त्यसमा यो शिक्षकहरूको पनि यो आतङ्क भइरहेको छ। अब प्रमुखज्यूलाई यसबारेमा अवगत नै होला, यो सरुवा आतङ्क हुँदो रहेछ। यो आस्थाको भरमा कसैलाई चाहिँ के अरे तपाईँको चाहिँ उसलाई हात हल्लाइदिएको भरमा अथवा तपाईँलाई है भनेको भरमा चाहिँ हामीलाई चाहिँ अन्यत्र सार्ने काम गरियो भनेको छ। म यो शिक्षा शाखा प्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, कुन नीति नियम अनुसार चाहिँ सरुवाको भएको छ त्यो कार्यविधि चाहिँ बनाएर गरिदिनु हुन अनुरोध गर्छु। हामीलाई पनि त्यहाँ सहज हुन्छ, कार्यविधि भयो भने यो विधि अनुसार भयो भन्न सकिन्छ, नत्र तपाईँहरूलाई सधैँ प्रश्न चिन्ह चाहिँ उठ्ने अवस्था मैले देखेको छु। यो नीति पनि तपाईँहरूले बनाउनु पर्ने मैले देखेको छु। त्यस्तै
छोटो गर्नु पर्यो, छोटो गर्नु पर्यो।
खेलकुद मैदानको कुरा आएको छ। खेलकुद मैदान सायद यो अहिले डाक्टर स्वर्णिम अग्लेज्यूले यहाँ दमौली बिपी वन बाटिका र कोलडुङ्गा क्रिकेट खेल मैदानलाई चाहिँ उहाँले प्राथमिकताका साथ अहिलेको बजेटमा राख्नुभएको छ। मैले यो पनि सदनलाई जानकारी गराएँ। त्यस्तै यो 108 अग्लो मूर्तिको कुराहरू धेरै आयो। पर्यटनहरू यहाँ कसरी बस्छन् भन्ने कुरा सोच्नु पर्यो, पर्यटनलाई यदि हामीले गर्ने हो भने। त्यस कारण यो 108 अग्लो मूर्ति त बनाउन लागि तर यसको सुनिश्चितता के हो भनेर व्यास नगरपालिकाले अहिलेसम्म त्यो जनतालाई आश्वस्त पार्न सकेको छैन। त्यो नभएर पनि अहिले यो पटक चाहिँ सायद सङ्घबाट चाहिँ पैसा पनि परेन अब, किन भन्दा 1 करोड र 3 करोड रकम फ्रिज भइसकेको छ, अब हाल्दा पनि फेरि फ्रिज हुन्छ भन्ने हिसाबले त्यो भएको छैन। मैले यो सम्मानित यो आजको उसमा चाहिँ मैले अध्यक्षता गरिरहनुभएका मेयर साहबलाई चाहिँ यो बारेमा पनि अलिकति विस्तृत रूपमा जानकारी गराइदिनु भयो भने अर्कोचोटिदेखि यो 108 अग्लोले पनि यो मूर्तिले पनि एउटा पर्यटकहरू भित्र्याउने काम गर्छ।
फ्रिज ठिक छ।
व्यासलाई हेर्न भनेर नै मान्छे आउँछन्, पराशर भनेर हेर्न आउँछन्, मानुङकोट घुम्छन्, यहाँको तालको कुराहरू आइरहेको छ। यी सबैलाई मिलाएर चाहिँ एक दिन मात्रै पर्यटकहरूलाई बस्ने वातावरण गरियो व्यास नगरपालिकाले भने यहाँको आम्दानी चाहिँ बढेर जाने मैले देखेको छु र मैले टुङ्ग्याएँ।
हस्। जुडाजीले।
अब यो अरू कुरा सबै कुरा आइसकेको छ, मैले यो ल्यान्ड पुलिङलाई अहिले जोड्न सकिनँ। दमौली अस्पतालको कुरामा पनि उहाँ यो केही बजेटहरू अहिले सुरुवात भएको छ भन्ने मैले पनि सुनेको छु र माननीय स्वर्णिम वाग्लेज्यूले अहिले दमौली अस्पताललाई दुईवटा डायलिसिस मेसिन पनि थपिदिनु भएको छ र अहिले दुईटै माननीयज्यूहरूले यो क्षेत्र नम्बर 1 र 2 मा चाहिँ स्मार्ट बोर्ड स्कुलहरूलाई चाहिँ वितरण गर्ने कार्यक्रमहरू भइरहेको छ। एक एकवटा भए पनि अहिले जोड्ने काम भएको छ र आगामी दिनमा व्यास नगरपालिकाले पनि शिक्षालाई अलिकति अगाडि सार्नको लागि स्मार्ट बोर्ड चाहिँ हरेक स्कुललाई वितरण गर्ने कार्यक्रम ल्याइदिनु हुन अनुरोध गर्दै आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्त।